नमस्कार, म देवीराम खनाल। हिजोको प्रतिनिधि सभाको बैठकमा एकजना सांसद सुमना श्रेष्ठले त्यहाँ चाहिँ नि एउटा तारकेश्वर नगरपालिकाको दुईटा कित्ता सार्वजनिक जग्गा नेपाली काङ्ग्रेसका व्यक्तिले कब्जा गरी स्थानीय निकायमा उजुरी पर्दासम्म कुनै सुनवाई नभएको प्रति ध्यानाकर्षण गराउनु भएको थियो। त्यसप्रति आपत्ति जनाएर नेपाली कङ्ग्रेसका माननीय सांसदहरूले उठेर त्यसको प्रतिवाद स्वरूप विरोध चाहिँ जनाउनु भएको थियो। यो देख्दा जनता आश्चर्यचकित परेको छ। किन भन्दाखेरिमा यदि त्यसरी चाहिँ सार्वजनिक जग्गा कुनै पनि पार्टीको मान्छेले, व्यक्तिले, कसैले पनि कब्जा गरेको हो र यो स्थानीयहरूको समेत चाहिँ नि उजुरीमा यो चाहिँ नि कब्जा भयो, यो चाहिँ नि छानबिन गरेर सरकारी जग्गा हडप गर्न भएन भनेर उजुरीमा पनि सुनवाई भएन भन्ने कुरा पनि चाहिँ नि मतलब चाहिँ नि माननीय सांसद सुमनाले चाहिँ नि यो चाहिँ नि गलत तरिकाको एउटा आरोपको रूपमा चाहिँ नि भन्नुभएको हो भनेदेखि त उहाँमाथि पनि क्वेसन चाहिँ तेर्सिन्छ, एक्सनमा जानुपर्ने स्थिति आउँछ। यदि सत्य कुरा चाहिँ नि उहाँले चाहिँ यो भएकै हो, सार्वजनिक जग्गा हडप भएकै छ र यसमाथि आपत्ति उजुरी पर्दा समेत कुनै सुनवाई नभएको, स्थानीय निकायले कुनै चाहिँ ऊ नगरेको कुरा सत्य हो भने त यो चाहिँ नि सत्य कुरा, आपत्तिजनक कुरामा पनि अब अरू सांसदजीहरूले जुन कुरा आपत्तिजनक उठाउनुभयो यसमा पनि त आश्चर्य व्यक्त गर्यो नि जनताले त। यथार्थ के हो त? यथार्थ के हो? कता चाहिँ नि एक्सनको सुई सोचिनु पर्ने हो होइन भन्ने कुरा जल्दो बल्दो क्वेसन जनताले उठा हुनाले मैले चाहिँ के अरे यति कुरा फेरि पनि यहाँनिर राखेको छु। यसै गरी हिजोकै बैठकमा, प्रतिनिधि सभाको हिजोकै बैठकमा माननीय सांसद तोसीमा कार्कीले चाहिँ नि नेपाली समाजभित्रकै व्यक्तिहरूमा विभेदकारी न्याय भएको धेरैतिरबाट देखिएको लाई न्यायको समान तराजु बनाउनु पर्नेमा जनताको विमतिको आवाजलाई दबाउने मिडिया कन्ट्रोल अध्यादेश र निषेधित क्षेत्र घोषणा गर्ने जस्ता प्रतिशोधका तरवार प्रयोग गर्न लागेको प्रति सरकारलाई खबरदारीको आवाज उठाएकोलाई जन अभिमतबाट साथ सपोर्ट रहेको देखियो। यसतर्फ पनि सरकारको सचेतता, जवाफदेहिता हुनुपर्ने होइन र? प्रधानमन्त्री केपी ओलीका पार्टीमा उहाँका असहिष्णु क्रियाकलापले भनौँ वा समेटेर सम्हालेर राख्न नसक्नुको परिणाम भनौँ, फुटेर गएका माधव नेपाल, झलनाथ खनाल, घनश्याम भुसाल लगायतका त छँदैछन्। खुद ओलीले, खुद पीएम केपी ओलीले निष्कासन गरेका भीम रावल, एउटा लेडिज कुसुम र एउटा लेडिज पाण्डे, एउटा दुई महिला समेत हालैका निष्कासन गरेका पार्टीका नेता, केन्द्रीय लेभलका नेताहरू हैन एकातर्फ, अर्कोतर्फ केपीकै पारिवारिक रिलेटिभ कि मामाको छोरी वा फुपूको छोरी, बहिनी वा दिदीको भनाइ म सँगै केपी ओलीकै पार्टीमा कार्यरत कार्यकर्ता हुँ, पहिला सँगै काम गरेका हौँ र अहिले आएर चाहिँ नि केपी ओलीका अकर्मण्य व्यवहार र देश र जनताप्रतिका दुर्व्यवहार देख्दाखेरि म उनीसँग चाहिँ नि सम्बन्धमा पनि छैन, पार्टीमा पनि र बोल्ने पनि गर्दैन, त्यति आजित म भएँ भन्ने पारिवारिक रिलेटिभ बहिनीको आक्रोशित अभिव्यक्ति। आक्रोशित अभिव्यक्ति साथ पार्टी छाडेको, साथ छाडेको कुरा। त्यस्तै पीएम केपी ओली बिरामी हुँदा दिल्लीमा रगत दान गर्ने एकजना व्यक्तिले रगतको दुरुपयोग गरेको भनी केपी ओलीको साथ छाडेको अभिव्यक्ति। त्यस्तै केपी ओलीजी 14 वर्ष जेल बस्दा, जेलमा रहँदा सँगै काम गरेका सहपाठी साथी प्रबुद्ध व्यक्तित्व प्रो डा रामप्रसाद उप्रेतीजीले, जसले ओलीजीलाई भेट्न जेलमा जाँदा त्यसबेला 30 रुपियाँ, त्यस अवस्थामा 30 रुपियाँ सहयोग गरेको दिएको मित्र, त्यति अनन्य मित्र सँगै काम गरेकोले समेत पीएम केपी ओलीका अपाच्य रहेका करतुतहरूको कारण कुनै पनि हालतमा जनतालाई स्वीकार्य हुन नसक्ने देखेर केपी ओलीजीबाट देश र जनता समाजप्रति गरिएका घातको भागीदार केपी ओली हुनै पर्ने भन्दै सामाजिक मिडियाहरूमा अभिव्यक्ति दिँदै गरेको पाइयो। यसरी पार्टीभित्रका आफन्त, देशी विदेशी, नालनाता, मित्र, साथी सबैतिरबाट यस्ता पीएम केपी ओलीका विरुद्धमा उहाँप्रतिका आक्रोशपूर्ण अभिव्यक्तिहरू आउँदै साथ छोड्दै गरेको अवस्थाको के अरे अवस्थाको सम्म थाहा नपाए झैँ गरेर कति दिन चल्ने हो? हेक्का हुनु पर्दैन। त्यो सम्मान, प्रधानमन्त्रीको कुर्सीको सम्मान भयो कि अपमान भयो? यो कता गइराखेको हो? यो हेक्का हुनु पर्दैन। प्रधानमन्त्रीको त स्रोत सबै चिज हुन्छ नि, के अरे जानकारी लिने। सामान्यभन्दा सामान्य जनताहरूले चाहिँ नि यस तरिकाको इभ्यालुएसन गरिरहेछ, तर स्वयं प्रधानमन्त्रीलाई चाहिँ नि यो कुरो ज्ञात हुने कि नहुने? कुन कुन किसिमको प्रतिष्ठा भयो यो चिज? यस्तै जनाक्रोश चुलिएर राजा ल्याउने कित्तातर्फ थुप्रिँदै गएको, जनाक्रोश चुलिएर राजा ल्याउने कित्तातर्फ जनता थुप्रिँदै गएको देखिएकै छ। त्यो अस्ति 25 गतेको चाहिँ जुन राजालाई एयरपोर्टमा रिसिभ गर्दै निर्मल निवास पुर्याउँदाखेरिको जुन चाहिँ नि एउटा जनताहरू चाहिँ को चाहिँ उपस्थिति, अब कसैले भन्छन् 2 लाख, कसैले भन्छन् 9 लाख, अब त्यो आदि इत्यादिको बिचमा कसैले भन्छन् चाहिँ 13,000। अब यो एनालाइसिस यो उसले गर्ने कुरा हो, तर त्यो स्थितिको चाहिँ उपस्थिति भनेको त्यो चाहिँ नि कम उपस्थिति होइन भन्नाले त्यो चुलिएको जनआक्रोश यही सत्ता सञ्चालक प्रति आक्रोश चुलिएरै त्यहाँ उपस्थित भएको हो। राजमोहले मात्र होइन, मैले पहिले पनि भनेको छु, यथार्थ त्यही नै हो। त्यसकारणले अब यसरी चाहिँ के अरे आक्रोशहरू चारैतिरबाट थुप्रिँदै जाँदा कति दिन चाहिँ मतलब चाहिँ यसलाई चाहिँ नि नजरअन्दाज गर्न सकिन्छ र कति दिन यसलाई प्रतिवाद गर्न सकिएला? त्यो प्रतिवाद पनि समालोचनात्मक प्रतिवाद भए त हुन्थ्यो नि, आलोचनात्मक रूपमा आफू उभिएर प्रतिवाद गर्न पर्नु भने त त्यो त कति सान्दर्भिक होला। त्यसैले समयमै सुधारका प्रयासरत कदम चालेर जनविश्वासतर्फ लाग्दा केही राहत होला, अन्यथा स्थिति खतरामुक्त छैन। बेलैमा सोचौँ। एकजना व्यक्तिले सामाजिक चाहिँ नि सञ्जालमा यति अप्रिय अभिव्यक्ति दिएको पाइयो। त्यो अभिव्यक्तिलाई सुन्दै जाने, सुन्दा पनि अप्ठ्यारो लाग्यो मलाई त। त्यो के त भन्दा नेपालमा मार्ने कानुन त छैन। यी नेता प्रचण्ड, ओली र देउबा पनि नाता खोज्दै जाने हो भनेदेखि हाम्रै मान्छे पर्छन्। यिनलाई राष्ट्रिय प्राणी उद्यान भन्ने भक्तपुरमा 255 हेक्टर जमिनमा 8.5 अरब नेपालीको लगानीमा बन्दैछ। त्यो जाउलाखेलको चिडियाखाना त्यहाँ सारेर जाने हो। ओली, देउबा र प्रचण्ड लगायतका यी सबै राष्ट्रघाती नेतालाई कोठा बनाएर त्यहाँ राखौँ। नेपाली जनतालाई शनिबार 5 रुपियाँ टिकट राखौँ। विदेशी अमेरिकन, इन्डियन आएमा 30 देखि 35 हजार रुपियाँसम्मका दरले टिकट राखौँ र राज्यको आम्दानी बढाउँ। त्यो उठेको पैसाले राज्यको सिमानामा 50 फुट अग्लो चाहिँ नि पर्खाल लगाउँ, वाल लगाउँ र देशको सुरक्षा गरौँ भनेर त्यति अप्रिय, त्यति आक्रोशपूर्ण अभिव्यक्ति दिएको चाहिँ नि पाइयो। यसबाट के आकलन गर्न सकिन्छ भने देश हाँक्ने अगुवा नेताहरूप्रति जनआक्रोश कति चुलिएको छ। यो एक व्यक्तिबाट मुखरित भयो, तर अधिकांश व्यक्तिहरूले यसलाई चाहिँ सपोर्ट र समर्थन गरेको, आपत्ति जनाएकै पाइन्छ, देखिन्छ। अर्थात् नेताहरूप्रतिको चाहिने असन्तुष्टिको आकलन यसबाट गर्न कुनै कठिनाइ छैन। त्यसैले यति आलोचित भएर त्यो सत्ता कुर्सीमा बस्नभन्दा त अब बाँकी के अरे अगाडि चाहिँ नि जनआक्रोश बढाउनुभन्दा त अलिक भए पनि बाँकी ठाउँ राख्ने, त्यसलाई समाप्त नगर्नको निम्तिमा संवाद र सहमतिद्वारा सत्ता हस्तान्तरणतर्फ लाग्न नै उपयुक्त होला। मलाई सुन्दा पनि मन दुख्यो। हाम्रा एकजना नागरिक समाज मानवाधिकारका अगुवा कृष्ण पहाडी, जो लोकतन्त्र प्राप्तिको आन्दोलनमा हामीसँगै सरिक हुनुहुन्थ्यो, उहाँको भनाइ सुन्नमा के आयो भन्दाखेरि पिएम केपी ओलीले सबैलाई झुक्क्याएर चाइना गएर के त भन्दाखेरि बीआरआई सम्झौता चीनसँग गरेको कुराले भारत निकै चिडिएको छ। र कहाँसम्म चिडिएको छ भने 2046 को अवस्था जुन भारत र नेपालको बनेको थियो त्यस पोइन्टमा, त्यस पोजिसनमा पुगेको उहाँ देख्नुहुन्छ र कुन बेला के हुने हो भन्न सकिँदैन भनी अभिव्यक्ति दिएको सुनियो। यो अभिव्यक्तिले वर्तमान सरकार सञ्चालकहरूको कानमा परेको छ छैन र यसले कति इफेक्ट गरेको छ, यसबाट कति सजगता र कति संयमता, कति चाहिँ नि यसमा चाहिँ नि समीक्षा गरिएको छ, अपनाइएको छ भन्नेतर्फ पनि म राख्न चाहन्छु। अब 25 गतेको जुन राजाको स्वागतका निम्तिमा एयरपोर्टमा उपस्थित भएको जनसमुदायलाई विभिन्न तरिकाले आकलन, विभिन्न पक्षबाट विभिन्न तरिकाले सङ्ख्याको आकलन गरिए तापनि बीबीसीको प्रसारण अनुसार 2 लाखको सङ्ख्यामा जनता उपस्थित थिए त्यहाँ राजाको स्वागतमा। त्यसमा चाहिँ अझ चाहिँ सिभिल ड्रेसमा आर्मी, सिभिल ड्रेसमा चाहिँ के अरे मतलब चाहिँ प्रहरीहरू पनि भएको सुनियो उपस्थिति, झन्डा नेपाल राष्ट्रको झन्डा लिएर। र उता चाहिँ नि आर्मीको अभिव्यक्ति पनि के त भन्दाखेरि जनता जहाँ छ हामीहरू त्यहाँ भन्ने किसिमको आएको कुराहरू आयो। र यस्तो अवस्थामा यस्तो अवस्थालाई जनआक्रोश सत्ता सञ्चालकहरूप्रति भरिएर त्यहाँ थुप्रिन गएको भन्ने समीक्षा आएको छ। अर्को इन्डियाको PMDNA Singh भन्ने जुन मिडिया सञ्चालन छ, उसले त चाहिँ नि के भनिरहेछ भने इन्डिया हामी त चाहिँ नि इन्डिया त हिन्दू राष्ट्र र राज संस्थाकै पक्षमा उभिएको सङ्केत गर्दै आएको छ। अनि उसैले के भन्दैछ भनेदेखि अमेरिकन एउटा चाहिँ मतलब मिडिया CNN को हवाला दिँदै राज संस्थाको पक्षमा नेपाली जनता उभिएको खबर प्रसारित गर्यो CNN ले भन्ने कुरा पनि चाहिँ सुन्नमा आयो। अर्थात् अमेरिकाको पनि त्यसतर्फ सङ्केत, स्वदेशमा विदेशमा का खबरहरू त हैन छँदैछन् यस्ता खबरहरू। त यसप्रति सरकारको सत्ता सञ्चालकहरूको ध्यान पुगेको छ कि छैन? कति सचेत छ? यदि अब यो चाहिँ नि बढ्दै जाँदा चुलिँदै जाने हो भने अवस्था के आउने हो, घटनाक्रम कता पुग्ने हो, यी घटनाक्रमले त कता पुर्याउँछ भन्ने चिज समयमै सचेत भएर सोचेर निराकरणको उपायतर्फ लाग्दा नै सबैको हित, नेपालीको, नेपालको सबैको हित होला नि। त्यसका निम्तिमा ढिलो नगरिकन संवाद सहमतिका कदमहरू प्रयासहरू थाल्ने गर्दा नै उपयुक्त म देख्दछु। मैले यही भन्दै पनि आएको छु। यति कुरो राख्दै आजलाई म मेरो भनाइ यहीँ बिसाउँछु। अर्को अध्यायमा पुनः भेट हुने नै छु। नमस्कार, म देवीराम खनाल।